मैं ही जान।
Hello, hello.
Hello sir.
आज एउटा सुन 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 सुन, एउटा कुरो सुनाउँछु, के भएको थियो होला र। सबले लिङ्क आएन, लिङ्क आएन भनेर मेसेज गरेको थियो। मलाई 20-25 जनाले आज मेसेज गरेको थियो लिङ्क आएन भनेर, होइन? त्यसमा त्यो 20-25 जना मान्छे मध्ये 10 जनाको त इमेल आइडी नै गल्ती राखेर रहेछ कि। उनीहरूले चाहिँ मैले चाहिँ यताबाट लिङ्क पठाउँछु, उसले रङ इमेल आइडी पठाएको रहेछ 8-10 जनाले। बाँकीले चाहिँ के गरेको छ भन्दाखेरि रजिस्ट्रेसनको मैले जुन लिङ्क पठाएको छु नि, फेसबुकको लिङ्क अनि जुमको लिङ्क, उसले रजिस्ट्रेसनै गरेको छैन क्या त्यो। अनि मैले उसलाई सोधेँ, बाबु रजिस्ट्रेसन गरेको छु, के हो सर रजिस्ट्रेसन भने भनिरहेको के। यस्तो कोही पनि मान्छे छैन जसले रजिस्ट्रेसन गरेको छ उसको इमेल आएको छैन के।
त्यही त सर, अनि ग्रुपमा जे पाइ त्यो कुरा हालेर बस्छ।
इमेल आएको छ सर।
सब मैले सबैलाई पठाएको छु यार, यत्रो 800 जना कि कतिजना रहेछ, 900 जना रहेछ होइन, मैले सबलाई पठाएको छु कि रजिस्ट्रेसन।
सर, वाट्सएप ग्रुप बनाएको छ र?
आज म पोस्ट गर्छु, वाट्सएप ग्रुप पोस्ट गर्छु होइन। सबैजना के गर्नु, त्यो वाट्सएप ग्रुप चाहिँ जोइन गर्नु है, म फेसबुक ग्रुपमै पोस्ट गरिदिन्छु। मतलब यस्ता ननसेन्स बच्चाहरू रहेछ, रजिस्ट्रेसनै नगरिकन लिङ्क आएको छैन, लिङ्क आएको छैन, लिङ्क आएको छैन। एक त 10वटी त इमेल, जिमेलको स्पेलिङ gmail.com हुन्छ नि, जिमेलको स्पेलिङ पनि गल्ती लेखाएको छ त, अनि कसरी इमेल आउँछ? gmail.com, dot कममा डट कन लेखाएको छ, डट कन, दुई तिनजना डट सिओएन कन कन, अनि कसरी जान्छ यार भाइ? अनि भन्छ सर मैले गरेको छु, आउँदै आउँदैन भन्छ के। अनि मैले इमेल पठाएँ भने त्यसपछि इमेल चेक गरेँ मैले, डट कन लेखाएको छ त्यहाँ। अझै अलिकति आफू पनि सेन्स लगाउनु भयो यार, म परेसान भइसकेको थिएँ। मैले 7 देखि 8 डेडिकेटेड टाइम दिएको रिजन त्यही थियो कि। ल अब सुन, म फेरि भन्दैछु है, अलिकति एक दुई दिन चाहिँ अलिकति हामी एक एक घन्टा गर्छौँ, त्यसो डेढ डेढ घन्टा गर्छौँ, डबल डबल पनि क्वाड गर्छौँ। क्वेसनको उसमा कम्प्रोमाइज नगरौँ है त।
सर, हाम्रो लेक्चर क्लास त्यही 9 बजेदेखि नै हो सर।
हजुर?
हाम्रो लेक्चर क्लास 9 बजेदेखि नै हो।
लेक्चर क्लास भन्नाले क्वाड 9 बजे हो।
Lecture class sir.
Lecture class चाहिँ 10 बजे हुन्छ। मैले चाहिँ हिजो पनि लिइनँ, आज पनि एक दुई दिन लिन्न है, म अलिकति बिजी छु होइन। त्यसपछि म यो बिहिबार शुक्रबार चाहिँ डबल ट्रिपल लिएर चाहिँ म एटोमिकको पनि हाफ पुर्याइदिन्छु कि। ल अब स्टार्ट गरिहालौँ हामी है त। तिमीहरू चाहिँ म्युट भएर बस ल।
हस् सर।
सर, च्याट डिसेबल नगरिदिनु है सर।
च्याट डिसेबल मैले गरेकै छैन।
त्यो भित्र सेलेक्सन हान्नुपर्छ कि आफै न?
हजुर?
मतलब च्याट गर्दाखेरि त्यो बाहिर देखाउनु होइन, भित्रै गएर तपाईँले सेलेक्ट गरेर।
ए हेलो, मेरो मेसेज गर्दा
दुइटै जेएन मिलन, जेएन मिलन छ।
पर्खी पर्खी, त्यसो भए आस्क ए आस्क राजेश सर बनाउँछु है।
राजेश सर बनाउनु सर।
बहुत राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु, टेन्सन नलेऊ कि। हेर न, मजा आएन मलाई भन्नु नि भाइ।
नेम के हो सर?
होइन, मैले चाहिँ आज इन्डियन बुकको क्वेसन्सहरू पनि लिएर आएको छु कि। मतलब थाहा छ, इन्डियाको एक्जाममा सोधेको क्वेसन नेपालको लागि अलवेज मोस्ट इम्पोर्टेन्ट हुन्छ कि, बुझ्यौ नि? र तिमीले जुन नेमको क्वेसन जुन देखाएको छौ नि, त्यो पनि सबै इन्डियन एक्जाममा आएको क्वेसन्सहरू हो कि। मार्केटमा जति पनि नेपाली बुक्सहरू छन् नि, ती सबै किताबहरू के हुन् थाहा छ?
इन्डियनको कपी।
यस। ल, अब सुन अब।
सर, आज नेममा भएको बुकको क्वेसनहरू सल्भ गरिदिनुहुन्न?
हजुर?
नेममा भएको बुकको
हिजो तिमीलाई हिजो मैले के गरेको थिएँ र?
होइन, आज कति धेरै बिग्रिरहेको थियो कि मेरो, अनि
होइन, गर्छु, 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 टेन्सन नल्याउन, गर्छु गर्छु। ल, यहाँसम्म हामीले गरेको थियौँ एकचोटि हेर त। हल्का हल्का थ्योरी होइन, नोमेनक्लेचरमा त खासै धेरै थ्योरी छैन नि त। मैले त मलाई लाग्छ मैले राम्रै थ्योरी गरिदिएको छु नोमेनक्लेचरमा, हो किन भन त?
एकदम बेस्ट सर, बेस्ट।
अनि सुन, अब धेरै थ्योरी नै, क्वाडको मतलब के हुन्छ? Question answer discussion. Quad भनेको त थ्योरी नै पढाउनु थाल्यो त 8 महिना लाग्छ नि, हो कि? तिमीहरू आफू पनि कमन सेन्स लगाउन यार। क्वाड मान्छेलाई लास्टको 1 महिना 1.5 महिना अगाडि गराउने गरे हुन्छन्, हो कि भन? सो क्वाडको सेन्स के हुन्छ भन्दाखेरि क्वेसन आन्सर डिस्कसन। ल सुन अब। लाइभ भइरहेछ र एकचोटि?
भयो सर, भयो।
ल, लाइभ पनि भइरहेछ। ल सुन, यो कम्पाउन्डको नाम लेख। तिमीलाई म म्युट गरिदिन्छु है त। यो कम्पाउन्डको नाम के हो? What is the IUPAC name of this compound? This is not chloral. Chloral भनेको के हो थाहा छ? CCl3CHO। CCl3CHO भनेको के हो थाहा छ? क्लोरल हो। र क्लोरल भनेको खासमा आइयुपिएसी नाम पनि होइन, क्लोरल भनेको कमन नेम हो। यो कम्पाउन्डको नाम के हो थाहा छ? जुम गर त, carbon chlorine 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 CH2 CHO, ठिक छ? CH2 CHO। यो भनेको एल्डिहाइड हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर। 3 नम्बरमा तिनवटा क्लोरिन, 3 3 3 trichloro propanal, 3 3 3 trichloro propanal. यो करेक्ट आन्सर हो। 3, 3, 3 ट्राइक्लोरोप्रोपेनल। ल न, क्लोरलको आइयुपिएसी नेम के होला? This is not chloral होइन। क्लोरलको आइयुपिएसी नेम के होला भन त? क्लोरल भनेपछि यो हो, कार्बन क्लोरिन क्लोरिन क्लोरिन, होइन? CHO। के नाम होला? 1 2 2, 2, 2 trichloro ethanol, ठिक छ त? 2 2 2 ट्राइक्लोरो इथेनल। योभन्दा बढी म थ्योरी के एक्सप्लेन गरौँ भन न? योभन्दा बढी थ्योरी के एक्सप्लेन हुन्छ भन त? ठिक छ, बुझाएको छु? फटाफट मेसेज गर। बेस्ट। ल next, what is the IUPAC name of? soon, ether भनेको के हो थाहा छ गाइज? इथर भनेको आरओआर। आरओआरलाई हामी के भन्छौँ? इथर भन्छौँ। इथरको नोमेनक्लेचर गर्दाखेरि हामी कसरी गर्छौँ थाहा छ? Alkoxy, alkoxy alkane, alkoxy alkane. यो एल्कोक्सी भनेको के हो थाहा छ? सानो। यो अल्केन भनेको के हो भने त ठुलो, ठिक छ? एल्कोक्सी एल्केन। फेरि भन, एल्कोक्सी एल्केन। एल्कोक्सी भनेको सानो, अल्केन भनेको ठुलो। जस्तो कि यहाँ यो कम्पाउन्डको नाम लेख्नु पर्यो, CH3 oxygen C2H5। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? आइयुपिएसी नाम लेख्नु पर्यो। यो भनेको सानो अल्काइल ग्रुप हो, कहाँ जान्छ? एल्कोक्सीमा। भन्छ यो कम्पाउन्डको नाम के हो थाहा छ? Methoxy ethane, methoxy ethane. Tell me, यो कम्पाउन्डको नाम के हो? C2H5 oxygen C2H5, ethoxy ethane, methoxy ethane, ethoxy ethane. Tell me, यो कम्पाउन्डको नाम के हो भन त? CH3 oxygen CH3 methoxy, methoxy methane. भनेको मैले खासमा के भन्न खोजिरहेको छु, सानो के हुन्छ एल्कोक्सी, ठुलो के हुन्छ अल्केन। टेल मी गाइज, यो कम्पाउन्डको नाम के हो भन त? CH3 CH माथि OCH3 यहाँ CH3। यो कम्पाउन्डको नाम के हो? 1 भयो, 2 भयो, 3 भयो। 2 नम्बरमा के देखिरहेको छु? मिथोक्सी। के नाम होला? 2 methoxy propane. Very good, 2 methoxy propane, 2 methoxy propane. अब हेर, यो कम्पाउन्डको नाम के होला भन त guys? CH3 oxygen CH2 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 oxygen CH3। यो कम्पाउन्डमा मिथोक्सी ग्रुप कतिवटा? दुईटा। This is methoxy. यो पनि के हो भने मिथोक्सी।
So tell me, यो कम्पाउन्डको नाम के होला? 1 2 3, 1, 3 dimethoxy, 1, 3 dimethoxy propane. यो करेक्ट आन्सर हो। 1,3 dimethoxy propane, 1, 3 dimethoxy propane is the right answer. बुझिरहेछौ? Hello hello. अब हेर मान्छे, यो त कति सजिलो क्वेसन रहेछ। यो कम्पाउन्डको नाम के भन त गाइज? Methoxy ethane. कहाँ हो बाबु, कहाँ हो methoxy ethane? The correct answer is C. ठिक छ, एक्सप्लेनेसन ठिक छ भाइ? हेलो हेलो। ल, Vinyl carbinol. What is vinyl carbinol? के हो त थाहा छ? कार्बिनोल भनेको के हो थाहा छ? CH3OH भनेको कार्बिनोल हो। CH3OH भनेको कार्बिनोल हो। भिनाइल ग्रुप भनेको CH2 double bond CH dash. यो ग्रुपलाई हामी के भन्छौँ? भिनाइल भन्छौँ। यो ग्रुपलाई, यसलाई हामी के भन्छौँ? कार्बिनोल भन्छौँ। यो दुइटालाई क्लब गर त। यो दुइटालाई क्लब गर्यो भने, यो दुइटालाई जोड्यो भने, यो दुइटालाई क्लब गर्यो भने यस्तो भन्छ हेर, CH2 CH2 double bond CH, यो भिनाइल भयो, अनि CH2OH, यो भनेको भिनाइल कार्बिनोल हो। यो के भन्छ guys? This is vinyl carbinol. This is के भन्छ त? भिनाइल कार्बिनोल। यो अब सबैले लेखिरहेको छ, म्यासेज आयो, आइसक्यो सर, आइसक्यो सर लेखिरहेको छ म्यासेजमा हेर। This is के भन्छ त? भिनाइल कार्बिनोल। ल न, what is the IUPAC name of vinyl carbinol? Vinyl कार्बिनोलको IUPAC नाम के होला? What is the IUPAC name of vinyl carbinol? So very simple हेर, 1 2 3 प्रोप लेख हैन, प्रोप लेख, प्रोप लेख, 2 इन लेख, 1 ओल लेख। Prop 2 ene 1 ol, prop 2 ene 1 ol, prop 2 ene 1 ol. फेरि भने के भन त बाबु नानीहरू? Prop 2 ene 1 ol, prop 2 ene 1 ol. बोलो बोलो, prop 2 ene 1 ol, prop 2 ene 1 ol, prop 2 ene 1 ol, prop 2 ene 1 ol. ल, यो कम्पाउन्डको नाम लेख। भिनाइल भनेको यस्तो के, भिनाइल भनेको यो group CH2 double bond CH, यो ग्रुपलाई हामी के भन्छौँ? भिनाइल। अर्को हुन्छ एलाइल। एलाइल भनेको के हो थाहा छ? एलाइल भनेको CH2 double bond CH CH2 dash, यो ग्रुपको नाम के हो भने एलाइल। माथिको ग्रुपको नाम के हो? भिनाइल। तलको ग्रुपको नाम के हो? एलाइल। माथि भिनाइल, तल एलाइल। ल भन बाबु नानीहरू, माथि के हो भन भिनाइल, तल के हो भन एलाइल। माथि के हो भन भिनाइल, तल के हो भन allyl. This is vinyl, this is के भन एलाइल। नेक्स्ट, ल यो कम्पाउन्डको नाम लेख त। What is the correct IUPAC name of this compound? So पहिला तिमीले के गर्नुपर्छ, यसलाई जुम गर्नुपर्छ, जुम, यसलाई जुम गर है। सो यो कार्बन भयो, methyl group, methyl group, methyl group, यो भयो। ठिक छ गाइस, ठिक छ। सो 1 नम्बर देखिरहेको छु, 2 नम्बर देखिरहेको छु, 3 नम्बर देखिरहेको छु, 4 नम्बर। 3 नम्बरमा दुईटा मिथाइल ग्रुप देखिरहेको छु। 3 नम्बरमा एउटालाई चाहिँ ए लेखिरहेको थियो, 3 नम्बरमा दुईटामा। सो के होला? 3, 3 डाइमिथाइल ब्युट 1 इन। ल ठ्याक्कै हाम्रो नेपाल टाइप क्वेसन हो किन भन त गाइस, ठ्याक्कै हाम्रो नेपाल टाइप क्वेसन हो किन, फटाफट भन। थाहा छ यो एक्जाम इन्डियाको एम्समा आए तापनि होइन, मैले क्वेसन देखाएको थिएँ, मलाई चाहिँ क्वेसन राम्रो लाग्यो, पिक गरिहालेँ मैले। ल भन बाबु नानीहरू, नेपालमा यस्तै टाइपको क्वेसन सोध्छ कि सोध्दैन भन त? हेलो हेलो, मैले थाहा छ तिमीलाई के भन्न खोजिरहेको छु, नेमकै बुकको हुनुपर्छ, भाइब्रेन्टकै बुकको हुनुपर्छ भन्ने जरुरी छैन नि त भाइ। हामीले क्वाड क्वेसन गर्दाखेरि मोस्ट प्रोभाबल क्वेसन हुनु पर्यो, हो किन भन? यस्तो क्वेसन हुनु पर्यो जसले हामीलाई एउटा कन्सेप्टहरू दिनु पर्यो, हो कि भन त गाइस?
त्यो आए त गर्न सकिन्छ।
थाहा छ एम्स भन्ने बित्तिकै गाह्रो हुन्छ जरुरी छैन नि त। यो एम्स भए तापनि गाह्रो हुन्छ जरुरी छैन नि त भाइ।
ना ना ना।
ना ना ना। ल यो कम्पाउन्ड सुन, यो कम्पाउन्डमा थाहा छ यो ग्रुपको नाम के हो थाहा छ? यो ग्रुप भनेको के हो थाहा छ? अल्डिहाइड।
यो ग्रुप के हो थाहा छ? मिथोक्सी, सब्स्टिट्युएन्ट हो मिथोक्सी। सो भेरी सिम्पल, 1 number, 2 number, 3 number. 3 नम्बरमा के देखिरहेको छौँ? मिथोक्सी, 3 मिथोक्सी प्रोपानल। ल भने यो कम्पाउन्डको नाम के भन त? 3 मिथोक्सी प्रोपेनल। बुझ्यौ?
सर।
हजुर भन्नुहोस्।
एमा फङ्सनल ग्रुपको त प्रायोरिटी कुनलाई दिएको हो र?
ए नानी, यो इथर भनेको त फङ्सनल ग्रुप नै होइन नि, अल्डिहाइड हो फङ्सनल ग्रुप। यो त सब्स्टिट्युएन्ट हुन्छ नि त एल्कोक्सी।
ए।
सो एउटाले भनिरहेको छ अलिक गाह्रो गाह्रो क्वेसन पनि गराउनु न, सजिलो धेरै भयो। ए बाबु रे, एक्जाममा आउने यस्तै क्वेसन हो बाबु रे। ल आयो गाह्रो, ल ल आयो आयो गाह्रो आयो, हेलो। ल ल गर त्यो कम्पाउन्ड। यो मलाई एकदम मनपर्ने क्वेसन हो र थाहा छ मैले यो क्लास पढाउने बेलामा यो क्वेसन क्लासमा प्र्याक्टिस गराउने गरेको हुन्छु, याद छ? यो क्वेसन मैले क्लासमा एकचोटि हेर्नु, मेरो नोटमा हेर्नु, सेकेन्ड लेक्चर भनेको नोमेनक्लेचर अफ मल्टिपल बन्ड पढाउने गरेको हुन्छु, त्यहाँ ठ्याक्क यही हुन्छ कि, याद छ गाइज? अरे कुछ तो बोलो, हाँ कि ना? अब सुन, मलाई भने यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भन्ने कुरा क्लोरिन देखिरहेको छु, मिथाइल ग्रुप देखिरहेको छु, इथाइल ग्रुप देखिरहेको छु। नम्बरिङ हामीले कताबाट गर्ने, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने, यति भनिदेऊ। यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि नम्बरिङ हामीले लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? नम्बरिङ कताबाट गर्ने, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? मैले हिजो भने होइन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने डबल बन्ड भनेको मल्टिपल बन्ड हो, ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड हो, both are multiple bond. So numbering भनेको कताबाट गर्ने? त्यो साइडबाट गर्ने हो जुन साइडबाट मल्टिपल बन्डको पोजिसन के हुन्छ, नजिक हुन्छ कि। यताबाट मल्टिपल बन्ड हेर त, 1 2, 2 नम्बरमा मल्टिपल बन्ड, राइटबाट मल्टिपल बन्ड कुन नम्बरमा? 1 नम्बरमा। सकिगयो नि भाइ, राइटबाट गर्ने हो नि, 1 2 3 4 5 6 7, ठिक छ। तर नाम लेख्दाखेरि अगाडि हामी के लेख्छौँ? इन, अनि बल्ल हामी के लेख्छौँ? वाइएनई। सुरुमा चाहिँ वाइएनई लेख्न मिल्दैन कि, सुरुमा चाहिँ के लेख्न मिल्दैन भन त? वाइएनई लेख्न मिल्दैन। सो एकचोटि हेर त बाबु, यहाँ सुरुमा वाइएनई इएनई यो रङ भयो। 2 क्लोरो त लेख्नै मिल्दैन किनभने यताबाट नम्बरिङ गर्नै मिल्दैन, 2 क्लोरो लेख्नै मिल्दैन। सो सी रङ भयो, डी रङ भयो, बी किन रङ भयो? 6 chloro 4 ethyl 5 methyl hept यहाँसम्म ठिक थियो, तर त्यसपछि सुरुमा के लेखिदिएको छ भने त वाइएन, वाइएन लेख्न मिल्दैन, के लेख्नुपर्छ भने त इएन लेख्नुपर्छ। 6 chloro 4 ethyl 5 methyl hept 5 EN 1 YN। ल भन बाबु नानीहरू, यो क्वेसन स्ट्यान्डर्ड क्वेसन हो किन भन? ल सबैजना भन त, यो क्वेसन स्ट्यान्डर्ड हो कि होइन? बोलो रे।
हो सर, हो।
क्वेसन हो कि होइन?
बहुत अच्छा।
एक्सप्लेनेसन ठिक छ नि?
एकदम ठिक।
सुन हजुर भन्नुहोस् न।
सर। सर, नम्बरिङ गर्दाखेरि ट्रिपल बोन्डबाट गर्ने हो, अनि फेरि पछि प्रायोरिटी चाहिँ इन वाइनलाई पहिला अनि दिने हो।
तिमीले हिजो क्लास लिएनौ, मैले क्या मजाले बुझाएको थिएँ। ट्रिपल बन्डबाट सुन, सुन ट्रिपल, सुन, ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड हो, डबल बन्ड पनि मल्टिपल बन्ड हो।
सर, लिएन।
त्यो साइडबाट गर्ने हो जसको पोजिसन के हुन्छ, नजिक हुन्छ कि। राइटबाट मल्टिपल बन्ड, राइटबाट मल्टिपल बन्ड 1 नम्बरमा, लेफ्टबाट मल्टिपल बन्ड 2 नम्बरमा, सो राइटबाट गर्ने। तर नाम लेख्ने बेलामा अगाडि हामी के लेख्छौँ? इन, अनि बल्ल के लेख्छौँ? वाइएनई। सुरुमा चाहिँ वाइएनई लेख्न मिल्दैन कि। र यो इएनई र वाइएनई सँगै लेख्दाखेरि यो इएनईको इलाई हामी के गर्छौँ? ड्रप गर्छौँ। सुन है गाइज, म 2-4 दिनपछि होइन, म बिहान बिहान पनि क्वाड लिन्छु। Are you guys ready हो किन भन त? र कसैको मिलेन छुट्यो भने त ऊ हेर्नु नि, रेकर्डिङ हेर्नु नि, के छ र, हो किन भन? ओहो ओहो, आ गया क्वेसन। देखो, यो क्वेसन मैले हिजो गराएको थिएँ, याद गर, एनहाइड्राइडको नोमेनक्लेचर। यो चाहिँ मैले क्वेसन गराएको थिएँ, anhydride CH3 CH2 C double bond O O C double bond O, याद छ? यो क्वेसन मैले गराएको थिएँ। यो बन्डलाई यसरी ब्रेक गर, यहाँ एच राख, यहाँ ओएच राख। थाहा छ यो कम्पाउन्ड 1 2 3, तिनवटा कार्बन, यो कम्पाउन्डको नाम के हो? Propanoic acid. यो कम्पाउन्डको नाम के हो न? Propanoic acid. Tell me, यो कम्पाउन्डको नाम के हो न? Propanoic acid. यो कम्पाउन्डको नाम के हो? Propanoic acid. यो कम्पाउन्डको नाम के हो? Propanoic acid. भनेको यो पुरै कम्पाउन्डको नाम के हो? Propanoic anhydride. के नाम हो थाहा छ? Propanoic anhydride. D is the correct answer.
हिजो मैले यो चर्चा गरेको थिएँ होला, याद गर। ल, यसको नाम लेखा। What is the IUPAC name of this compound? ल भन, यो क्लोरिन, क्लोरिन भनेको के हो थाहा छ? सब्स्टिट्युएन्ट हो। प्रोप आयोनिक होइन प्रार्थना बराल, प्रोप आयोनिक भनेको कमन नेम हो, प्रोपेनोइक भनेको आइयुपिएसी नेम हो। सुन सुन सुन, यो पनि बुझिराख है। CH3 CH2 CH2, sorry sorry, CH3 CH2 होइन, COOH। यो कम्पाउन्डको आइयुपिएसी नेम भनेको प्रोपानोइक एसिड, यो आइयुपिएसी नेम हो। कमन नेम भनेको प्रप आयोनिक एसिड। प्रोपेनोइक भनेको आइयुपिएसी नेम हो, प्रप आयोनिक भनेको कमन नेम हो। यो आइयुपिएसी नेम भयो, यो भनेको कमन नेम भयो, ठिक छ। ल, यो कम्पाउन्डको नाम लेखौँ। यो ओएच भनेको फङ्सनल ग्रुप हो, यो सब्स्टिट्युएन्ट हो। Tell me, functional group substituent हामीले प्रायोरिटी कसलाई दिने भने त? फङ्सनल ग्रुप सब्स्टिट्युएन्ट हामीले प्रायोरिटी कसलाई दिने भन? फङ्सनल ग्रुपलाई दिने। Very good guys, very good. So हामी राइटबाट गर्नु पर्यो। 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो। 4 नम्बरमा क्लोरिन, 3 नम्बरमा मिथाइल, 4 नम्बरमा क्लोरिन, 4 नम्बरमा क्लोरिन, 3 नम्बरमा methyl, 4 chloro 3 methyl, 1 2 3 4 but 2 ene 1 ol. C is the right answer. ठिक छ हेर त, 146 नम्बर क्वेसन ठिक छ हेर, फटाफट भन। ल, 147 नम्बर क्वेसन गर। अब ध्यान सुन, ध्यान सुन, म तिमीलाई अमाइनको नोमेनक्लेचर सिकाउँछु है। अमाइन, ल भने यो कम्पाउन्डको नाम के हो? CH3 CH2 CH2 NH2। यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको आइयुपिएसी नाम के हो? 1 2 3 प्रोपेन 1 अमाइन। ठिक छ हेर त, propane 1 amine, propane 1 amine. यो कम्पाउन्ड भनेको आइयुपिएसी नेम कि common name? This is the IUPAC name, propane 1 amine. यो कुन डिग्री अमाइन हो? Primary, secondary, tertiary. यो कुन डिग्री हो? Primary, secondary, tertiary. This is primary amine. यो के हो भन? Primary amine. ल भन, यो कम्पाउन्डको नाम के हो? CH3 CH NH2 CH2 CH3। यो कम्पाउन्ड कुन डिग्री हो भने त? Primary, secondary, tertiary. यो पनि कहाँ सेकेन्डरी हो भाइ? अरे बाबु, कहाँ सेकेन्डरी हो? गगन सेकेन्डरी या टर्सियरी लेखिरहेको छ। प्रेम प्रभात, नाम चाहिँ प्रेम, टर्सियरी बोलिरहेछौ। NH2, यदि कुनै कम्पाउन्डमा NH2 group छ भने त्यो भनेको प्राइमरी हुन्छ बाबु रे, बाबु रे, प्राइमरी हुन्छ। भनेपछि यो कम्पाउन्डको नाम के हो? 1 2 3 4, ब्युटेन, ब्युटेन 2 अमाइन। बुझिरहेको छु त? ब्युटेन 2 अमाइन। माथि पनि प्राइमरी, तल पनि प्राइमरी। ल भन, यो कम्पाउन्ड कस्तो हेर त? CH3 CH2 CH2 nitrogen hydrogen C2H5। यो कम्पाउन्ड भनेको प्राइमरी कि सेकेन्डरी भन त? यो कम्पाउन्ड भनेको प्राइमरी कि secondary? This is secondary amine. यो कम्पाउन्ड के हो थाहा छ? सेकेन्डरी अमाइन हो। This is secondary amine. अब हेर, यदि हाम्रो कम्पाउन्ड सेकेन्डरी अमाइन हो भने हामी के गर्छौँ थाहा छ? हामीसँग दुईटा अल्काइल ग्रुप हुन्छ। यो दुईटा मध्ये एउटालाई के मान्ने हो? मेन चेन मान्ने हो। यो भनेको के भयो थाहा छ? This is the main chain. यो के भयो भने त बाबु नानीहरू? This is the main chain. र अर्कोलाई कसरी मान्ने हो थाहा छ? सब्स्टिट्युएन्ट जस्तो मान्ने हो। एउटा ठुलोलाई मेन चेन मान्ने अनि सानोलाई के मान्ने? सब्स्टिट्युएन्ट जस्तो मान्ने। भनेको ल भन, यहाँ तिमीले के देखिरहेको छौ? नाइट्रोजनसँग इथाइल ग्रुप देखिरहेको छौ। सो तिमी के गर, एन इथाइल लेख, एन इथाइल। अब नम्बरिङ गर, 1 2 3। के नाम होला? प्रोपेन, प्रोपेन 1 अमाइन। बुझ्यौ? N ethyl, N ethyl propane 1 amine. ल यो कम्पाउन्डको नाम के होला? एन, यहाँ चाहिँ C2H5, यहाँ चाहिँ हाइड्रोजन, यहाँ चाहिँ CH3। Tell me, यो कम्पाउन्डको नाम के होला? N CH3 C2H5। So tell me, यो कम्पाउन्डको नाम के होला? Very simple, N methyl, N methyl ethanamine. Tell me बाबु नानी, के नाम होला? N methyl, N methyl ethanamine. यो कम्पाउन्डको नाम के होला बाबु नानी? एन मिथाइल, के मिथाइल भन त? N methyl ethanamine, N methyl, N methyl, N methyl ethanamine. यो करेक्ट आन्सर हो।
सानो चाहिँ अल्काइल ग्रुप हुन्छ, सब्स्टिट्युएन्टमा जान्छ, ठुलो भनेको मेन चेनमा जान्छ कि। सानो अल्काइल ग्रुप, ठुलो भनेको मेन चेन। ल भन, यो कम्पाउन्डको नाम के होला? यो भनेको टर्सरी अमाइन हो, N CH3 CH3 CH3। यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? एउटालाई मेन चेन मान्ने हो, तिनटै सेम हो, कुनै एउटालाई मेन चेन मान्नु, बाँकी दुईटालाई कसरी मान्ने? सब्स्टिट्युएन्ट जस्तो मान्ने। सो के नाम होला? N comma N dimethyl, N comma N dimethyl, एउटा कार्बन के नाम होला? Methanamine. N N dimethyl, N comma N dimethyl ethanamine. अब हेर, यो कम्पाउन्डको हामी के गरौँ? नोमेनक्लेचर गरौँ। यो कम्पाउन्ड नाइट्रोजनसँग तिमीले के देखिरहेको छौ भन त गाइज? इथाइल। यहाँ पनि के देखिरहेको छु? इथाइल। यहाँ पनि के देखिरहेको छु? इथाइल। सो यो कम्पाउन्डको नाम के हो थाहा छ? N comma N, N comma N diethyl, N comma N diethyl ethanamine. ल बुझ्यौ बोइज एन्ड गर्ल्स, बुझ्यौ? एनएन डाइइथाइल इथेनामाइन। ठिक छ? एक्सप्लेनेसन ठिक छ? Hello hello hello. ल यो कम्पाउन्डको नाम लेखा। ल भन, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? यो किटोन देखिरहेको छौ, यो अल्कोहल देखिरहेको छौ। कुन चाहिँ मेन होला भन त? कुन चाहिँ मेन फङ्सनल ग्रुप होला? किटोन एल्कोहल कुन चाहिँ मेन होला? किटोन मेन, किटोन चाहिँ मेन हो। यस, किटोन एल्कोहलमा किटोन चाहिँ मेन। अनि यो एल्कोहल भनेको सब्स्टिट्युएन्ट के लेख्छौँ? एल्कोहलको लागि हामी के लेख्छौँ? हाइड्रोक्सी। ल भन, एल्कोहलको लागि हामी के लेख्छौँ भन त? हाइड्रोक्सी। फेरि भन, एल्कोहलको लागि हामी के लेख्छौँ भन त गाइज? हाइड्रोक्सी। एल्कोहलको लागि हामी के लेख्छौँ गाइज भन त? हाइड्रोक्सी। सुन्दाखेरि बोक्सी, हाइड्रोक्सी, सुन्दाखेरि बोक्सी। अब हेर, किटोन हेर है, यताबाट नम्बरिङ गर 1 2 3, 3 नम्बरमा, राइटबाट गर 1 2 3, 3 नम्बरमा। किटोनको पोजिसन के रहेछ भने आइडेन्टिकल, 3 नम्बर 3 नम्बर। अब हामी के हेर्छौँ थाहा छ? यो OH को पोजिसनलाई प्रायोरिटी दिने। सो राइटबाट हेर त 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 5 number. 1 नम्बरमा तिमीले के देखिरहेको छौ? हाइड्रोक्सी। 4 नम्बरमा के देखिरहेको छौ? मिथाइल। सो 1 हाइड्रोक्सी हुनु पर्यो, 4 मिथाइल हुनु पर्यो, 1 हाइड्रोक्सी हुनु पर्यो, 4 मिथाइल हुनु पर्यो, पेन्टेन हुनु पर्यो, 3 नम्बरमा ओन हुनु पर्यो, आन्सर ए हुनु पर्यो। थाहा छ? अब हेर, तिमीलाई मैले यो कम्पाउन्ड दिएको भए यो कम्पाउन्डको आइयुपिएसी नेम लेख भने भए अलिकति गाह्रो हुन्थ्यो। त चारवटा अप्सनबाट त सिलेक्ट गर्नु बहुत सजिलो हुन्छ। एकचोटि हेर त, एकचोटि हेर त, 2 मिथाइल 5 हाइड्रोक्सी, यो यसै रङ भयो कि भएन? किनभने हाइड्रोक्सी र मिथाइलमा एल्फाबेटिकल अर्डरमा लेख्नु पर्यो, भनेपछि यो हाइड्रोक्सीको एच अगाडि हुनु पर्यो, यो यसै रङ भयो। 4 मिथाइल 3 अक्जो, अक्जो त लेख्नै मिल्दैन। मलाई भन, यो कम्पाउन्डमा के किटोन भनेको सब्स्टिट्युएन्ट हो, एल्कोहल भनेको मेन हो र? होइन नि, किटोन भनेको मेन हो, एल्कोहल भनेको सब्स्टिट्युएन्ट हो। किनभने हामीलाई के थाहा छ? किटोनको पोजिसन एल्कोहल भन्दा माथि हुन्छ। हामीले हिजो फर्मुला पनि पढेका थियौँ बाबुरे, फर्मुला एसिड बच्चा ट्रिपल डबल सिङ्गल। अब हेर त, हेक्जेन 1 ओल बक्लोल 3 ओन जे पाइते। यदि हाम्रो कम्पाउन्डमा दुईटा फरक फरक फङ्सनल ग्रुप छ भने, दुईटा फरक फरक फङ्सनल ग्रुप छ भने के दुईटै सफिक्समा लेख्न मिल्छ र? ना, बोल्न बाबु ना। ल भन, नोमेनक्लेचरको रफ आइडिया भइरहेछ? फटाफट भन, रफ आइडिया भइरहेछ? मलाई भन, एकचोटि राम्रै हेर त, यो जुन कम्पाउन्ड मैले दिएको छु नि, यो कम्पाउन्ड र यो कम्पाउन्ड एउटै हो कि फरक फरक भन त? एउटै हो कि फरक फरक हो? एउटै हो। यो भनेको सिएचओ, यो भनेको के सिएचओ। खास यो कम्पाउन्डको कमन नेम के हो? ग्लायोक्जल। यो कम्पाउन्डको कमन नेम के हो? Glyoxal. The common name of this compound is glyoxal. खास यो कम्पाउन्डको आइयुपिएसी नेम के हो थाहा छ? कमन नेम भनेको ग्लायोक्जल, आइयुपिएसी नेम के हो? 1 2 इथेन। बाबु नानीहरू, इथेन, इथेन 1,2 डाइअल, यो आइयुपिएसी नेम हो। कमन नेम भनेको ग्लायोक्जल, आइयुपिएसी नेम भनेको ethane 1,2 diol, ethane 1,2 diol, ethane, hello hello, ethane 1,2 diol। सुन, सिएचओ सिएचओ, एउटालाई मैले सोधेको थिएँ कि बाबुलाई भन्न सिएचओ सिएचओ को नाम हो। उसले बहुत ब्युटिफुल तरिकाले के भन्नु, सर सिएचओ सिएचओ भनेको चोचो। चोचो होइन बाबु, this is not चोचो। ए बाबु रे, चोचो होइन। ल भने यो कम्पाउन्डको नाम के हो? सिओएच सिओएच। ल भने यो कम्पाउन्डको नाम के हो? अक्जालिक एसिड। कमन नेम भनेको अक्जालिक एसिड। आइयुपिएसी नाम के होला? 1,2 ethane 1,2 dioic acid। बुझिरहेछौ? Ethane 1,2 dioic acid। ल भन, यो कम्पाउन्डको नाम के हो बाबु नानीहरू? CH2OH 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 CH2OH, glycol भन्छ, इथिलिन ग्लाइकोल। इथिलिन ग्लाइकोल भनेको कमन नेम हो। IUPAC name 1,2 ethane 1,2 diol। बुझिरहेको छौ? एउटा कम्पाउन्ड हेर, CH2OH CHOH CH2OH। यो कम्पाउन्डको नाम के हो थाहा छ? Common name glycerol. यो कम्पाउन्डको कमन नेम के हो भने ग्लिसरोल। 1 2 3 प्रोपेन बाबु नानी, प्रोपेन 1,2, 3 ट्राइओल। ल्याएर त एउटा क्वेसनबाट पनि कति क्वेसन गराइदिए ल्याएर एउटा क्वेसनबाट। अरे बाबु, यो पनि गराइदिए, यो पनि गराइदिए, यो पनि गराइदिए, हो किन भन? केही त बोल न यार, हो कि होइन? मजा आइरहेछ गाइज? बी रेडी है, केही दिनपछि म डबल क्वाड गराउँछु, आउनु है, दुइटै क्वाडमा आउनु, राति पनि आउनु। Acrylaldehyde. What is the IUPAC name of acrylaldehyde? What is the IUPAC name of acrylaldehyde? खासमा यो एक्रल हो, ACRAL। यो खासमा ACR acrylaldehyde. अब हेर, यो कम्पाउन्ड भनेको एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो होइन, एक्रल्डिहाइड होइन। मैले तिमीलाई यसको स्ट्रक्चर बनाएर दिएँ भने सी हुँदैन, सी हुँदैन। यसको स्ट्रक्चर बनाएर दियो भने सबैले आन्सर भनिदिन्छ के। एक्रल्डिहाइड भनेको CH2 double bond CH CHO। यो कम्पाउन्डको नाम के हो भने एक्रल्डिहाइड। यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नाम के होला? 1 2 3 prop 2 ene, prop 2 ene 1 ol। यो राइट आन्सर हो। The correct IUPAC name of this compound is prop 2 ene, prop 2 ene 1 ol। ल यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के हो भने prop 2 ene 1 ol। थाहा छ एक्रल्डिहाइड भनेको यो हो। अर्को हुन्छ क्रोटोनल्डिहाइड, क्रोटोनल्डिहाइड, यो पनि सम्झिराख, भेरी भेरी इम्पोर्टेन्ट। क्रोटोनल्डिहाइड भनेको CH3 CH double bond CH CHO। यो कम्पाउन्डको नाम के हो? क्रोटोनल्डिहाइड। यसको आइयुपिएसी नाम के होला? सो भेरी सिम्पल, 1 2 3 4 but 2 ene, but 2 ene 1 ol। यसको नाम के हो थाहा छ? But 2 ene 1 ol। ल, यहाँसम्म केही छ भने सोध्न पाइन्छ प्लिज। मजा आइरहेछ गाइज? थाहा छ यो but 2 ene 1 ol यो भनेको क्रोटोनल्डिहाइड हो। This is not acraldehyde, crotonaldehyde। र दुइटै सम्झिराख, एक्रल्डिहाइड सम्झिराख, क्रोटोनल्डिहाइड सम्झिराख। भनेको 42 को आन्सर के होला? ए होला। ल, अरे फेरि आइसक्यो क्वेसन। मिथोक्सी इथेन किधर बाबु? मिथोक्सी इथेन लेख, CEE 2025। ल भन, यो साइक्लिक कम्पाउन्ड हो। यो कम्पाउन्ड के भन? Cyclic compound. Cyclic कम्पाउन्डमा यो के हो थाहा छ? मल्टिपल बन्ड हो। This is multiple bond. So के नाम होला थाहा छ? 1 2 3। 3 नम्बरमा के रहेछ? मिथाइल। अनि यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 मिथाइल साइक्लोहेक्सिन।
फेरि भन, यो कम्पाउन्डको नाम के हो बाबु नानी भन त? 3 मिथाइल साइक्लोहेक्सेन। बुझाएको छु यहाँसम्म? फटाफट भन, यो कम्पाउन्डको नाम के हो बाबु नानी? 3 मिथाइल साइक्लोहेक्सेन। ल भन त, यो कम्पाउन्डको नाम के हो? एकचोटि एक्जाममा क्वेसन आएको थियो कि यो कम्पाउन्डको नाम के हो? यहाँ चाहिँ मैले COOH राखिदिएँ। What is the IUPAC name of this compound? What is the correct IUPAC name of this compound? यो कम्पाउन्डको करेक्ट IUPAC नाम के हो? यो कम्पाउन्डको करेक्ट IUPAC नाम के हो? ध्यान दिई सुन। यदि कार्बोक्सिलिक एसिड, यदि अल्डिहाइड साइक्लिक रिङसँग डिरेक्टली अट्याच छ भने, यदि कार्बोक्सिलिक एसिड, यदि अल्डिहाइड रिङसँग डिरेक्टली अट्याच छ भने, साइक्लिक रिङसँग के छ अट्याच, डिरेक्टली अट्याच छ भने, सर क्लास हुन्छ कि हुँदैन क्वाडको? हेर बाबु, एउटाले मेसेज लेखिरहेछ, सर क्वाड हुन्छ कि हुँदैन? ल भन मलाई भन, यदि कार्बोक्सिलिक एसिड, यदि अल्डिहाइड साइक्लिक रिङसँग डिरेक्टली अट्याच छ भने त्यस्तो बेला होइन, कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ? कार्बोक्सिलिक एसिड नै लेख्छौँ। अल्डिहाइडको लागि हामी के लेख्छौँ? कार्बल्डिहाइड। यो कम्पाउन्डको नाम के हो थाहा छ? ल भन, यो रिङको नाम के हो भन त बाबु, यो रिङको नाम के हो? साइक्लोहेक्सेन। सो के लेख? साइक्लोहेक्सेन लेख, साइक्लोहेक्सेन लेख। त्यसपछि के लेख? कार्बोक्सिलिक एसिड लेख। साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड, यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is cyclohexane carboxylic acid. ल भन, यो कम्पाउन्डको करेक्ट IUPAC नाम के होला? माथि मैले CHO जोडिदिएँ। यो कम्पाउन्डको करेक्ट IUPAC नाम के होला? साइक्लोहेक्सेन। के नाम होला भन त? Cyclohexane carbaldehyde, cyclohexane carbaldehyde. बुझिरहेको छौ? Hello hello, cyclohexane carbaldehyde, cyclohexane carbaldehyde. Getting कि not getting? ल भन, यो कम्पाउन्डको नाम के होला? फटाफट भन। यो कम्पाउन्डको नाम के होला? फटाफट भन। यो कम्पाउन्डको नाम के होला? Cyclo pentane carbaldehyde, cyclopentane carbaldehyde. So तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यदि CHO group, यदि कार्बोक्सिलिक एसिड ग्रुप रिङसँग डिरेक्टली अट्याच छ भने त्यस्तो बेला कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ? कार्बोक्सिलिक एसिड लेख्छौँ। अल्डिहाइडको लागि के लेख्छौँ? कार्बल्डिहाइड लेख्छौँ। Next, which of the following compound has wrong IUPAC name? Which of the following compound has के भन त wrong IUPAC name? Which of the following compound has के भन त guys wrong IUPAC name? कुन कम्पाउन्डको IUPAC name के रहेछ भन wrong? Which of the following compound has के भन त guys wrong IUPAC name? एकचोटि हेर त, COOR यो इस्टर हो कि इस्टर? इस्टरको नोमेनक्लेचर गर्दाखेरि मैले के भनेको थिएँ? अक्सिजनसँग जुन अट्याच भएको अल्काइल ग्रुप छ नि, यो अल्काइल ग्रुपलाई के गर्ने? अगाडि लेख्ने। Ethyl, ethyl 1 2 3 4, ethyl butanoate, ethyl butanoate. ल राइट हो कि रङ हो? राइट हो। अप्सन ए भनेको राइट हो। अब हेर, यो अल्डिहाइड देखिरहेको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। 3 नम्बरमा के देखिरहेको छु? मिथाइल। सो 3 मिथाइल ब्युटानल, यो पनि राइट हो, यो पनि राइट हो। अब हेर, यो फङ्सनल ग्रुप हो, यो सब्स्टिट्युएन्ट हो। 1 2 3 4, 3 नम्बरमा के देखिरहेको छु? मिथाइल, 3 मिथाइल ब्युटेन 2 ओल। यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 methyl butane 2 ol, 3 methyl butane. अरे बाबु 2 methyl, no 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 no, answer यही हो, आन्सर यही हो। बुझ्यो खेल बुझ्यो भाइ? ल न डी को आन्सर हेर त, डी को आन्सर किटोन देखिरहेको छु। So 1 2 3 4 5, 2 methyl 3 pentanone, 2 methyl 3 pentanone. Yes, D पनि राइट हो। मान्छे यसको करेक्ट आन्सर के हो भन त? The correct answer of this question is C. बुझ्यास् यहाँसम्म बुझ्याछौ? ल यसको आन्सर भन, यसको आन्सर भन। ल भन, नम्बरिङ हामीले कताबाट गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? थाहा छ राइटबाट यो ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो, जो किन होइन, यो ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो, यो OH भनेको फङ्सनल ग्रुप हो। हाम्रो टार्गेट के हुन्छ?
फङ्सनल ग्रुपको पोजिसनलाई के गर्ने? नजिक बनाउने। सो यताबाट नम्बरिङ गर होइन, 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो, 5 नम्बर भयो, 6 नम्बर भयो, 7 नम्बर भयो। सो 6 नम्बरमा तिमीले दुईटा ब्रोमिन देखिरहेको छौ, 6,6 डाइब्रोमो, 6,6 डाइब्रोमो होइन। त्यसपछि के होला? 6,6 dibromo heptane, heptane 2 ol। यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is होइन, the correct IUPAC name of this compound is 6,6 dibromo heptane 2 ol। बुझेछौ guys? अच्छा क्वेसन हो नि होइन? ए भाइ, के त बोल यार, हो कि होइन? ल, हिजो एउटा क्वेसन बाँकी थियो नि, याद छ? हिजो एउटा क्वेसन बाँकी थियो नि, 61 नम्बर क्वेसन, थाहा छ? यो क्वेसन बाँकी थियो नि, याद गर त। यो question 65 number question, 65 number question यो बाँकी थियो नि। यसको लागि म हल्का तिमीलाई थ्योरी बताउँछु है त। यसको लागि म हल्का तिमीलाई पहिला थ्योरी बताउँछु। ल हेर, मलाई भन त, यदि हाम्रो कम्पाउन्डमा अल्कोहल र अल्कोहल भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप छ भने, अल्कोहल र एल्कोहल भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप छ भने this alcohol will behave like a substituent। के लेख्छौँ भन त? एल्कोहलको लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। ल भन, NH2 र NH2 भन्दा पावरफुल छ भने हामी के लेख्छौँ? अमिनो लेख्छौँ। के लेख्छौँ भन त? अमिनो। ल भन, किटोन र किटोन भन्दा पावरफुल छ भने हामी के लेख्छौँ? किटोनको लागि या त किटो लेख्छौँ या त अक्जो लेख्छौँ। धेरै स्टुडेन्टले नबुझ्ने भनेको अल्डिहाइड हो के। ल भन, यदि हाम्रो कम्पाउन्डमा एल्डिहाइड र एल्डिहाइड भन्दा पावरफुल फङ्सनल ग्रुप छ भने एल्डिहाइडको लागि दुईटा प्रिफिक्स लेख्छौँ। अल्डिहाइडको लागि हामी अल्डो पनि लेख्छौँ, अल्डिहाइडको लागि हामी के लेख्छौँ? फर्माइल पनि लेख्छौँ। अल्डिहाइडको लागि हामी के लेख्छौँ थाहा छ? अक्जो पनि लेख्छौँ। थाहा छ एल्डिहाइडको लागि यो अल्डो फर्माइल हामी कुन बेला लेख्छौँ भन त? एल्डिहाइडको लागि हामीले अल्डो फर्माइल कुन बेला लेख्छौँ भन? एल्डिहाइडको लागि अल्डो फर्माइल हामी कुन बेला लेख्छौँ? अल्डिहाइडको लागि अल्डो फर्माइल हामीले कुन बेला लेख्छौँ? अल्डिहाइडको लागि हो, जब हामी के गर्दैनौँ, यो सिएचओ को कार्बनलाई के गर्दैनौँ? मेन चेनमा काउन्ट गर्दैनौँ। सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट नगर्दाखेरि अल्डो लेख्छौँ, फर्माइल लेख्छौँ। सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गर्न पनि पाइन्छ कि। यदि सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गरिरहेछौ भने के लेख्नुपर्छ? अक्जो। के लेख्नुपर्छ गाइज भन त? अक्जो। काउन्ट नगर्दाखेरि अल्डो लेख, फर्माइल लेख। काउन्ट गर्दाखेरि के लेख्नुपर्छ भन त? अक्जो। बुझ्यौ? काउन्ट नगर्दाखेरि के लेख्नु पर्यो भन त? काउन्ट एक्जाम्पल हेर, एक्जाम्पल हेर। CHO CH2 CH2 carboxylic acid, CHO CH2 CH2 carboxylic acid, CHO CH2 CH2 carboxylic acid। ल भने यो कम्पाउन्डमा तिमीले के देखिरहेछौ? कार्बोजाइलिक एसिड देखिरहेछौ। के देखिरहेछौ? अल्डिहाइड देखिरहेछौ। कार्बोजाइलिक एसिड पनि अल्डिहाइड पनि, कुन चाहिँ मेन हो भन? कार्बोजाइलिक एसिड के हो? मेन हो। And this aldehyde will behave like a substituent। Carboxylic acid 1 2 3। यो कार्बनलाई मैले मेन चेनमा काउन्ट गरेको छैन। के नाम होला थाहा छ? 3 aldo, 3 aldo propanoic acid, 3 aldo propanoic acid, 3 aldo propanoic acid, 3 aldo propanoic acid। ल अर्को नाम के होला थाहा छ? 3 formyl propanoic acid, 3 aldo propanoic acid, 3 formyl propanoic acid। थाहा छ तिमीले यो कार्बनलाई काउन्ट गर्न पनि पाउँछौ, यो कार्बनलाई काउन्ट गर्न पनि पाइन्छ। 1 2 3 4 4। यदि तिमीले काउन्ट गर्यो भने, यो कार्बनलाई मेन चेनमा काउन्ट गर्यो भने के लेख्नुपर्छ? Oxo, 4 oxo butanoic acid, 3 aldo propanoic acid, 3 formyl propanoic acid, 4 oxo butanoic acid। बोलो बोलो, टेल टेल, बोलो बोलो, टेल टेल। ल भन गाइज, गेटिङ कि not getting भन, गेटिङ कि not getting भन गाइज। ल यसको आन्सर के होला भन त? यसको आन्सर के होला भन? CHO CH2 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 COOH।
यो कम्पाउन्डको नाम के होला? ल भने यो कार्बोक्सिलिक एसिड हो, यो भनेको अल्डिहाइड हो। 1 number, 2 number, 3 number, 4 number, 5 number, 5 aldo, 5 aldo pentanoic acid, 5 aldo pentanoic acid। अर्को नाम के होला? 5 फर्माइल पेन्टानोइक एसिड। अर्को नाम के होला? 1 2 3 4 5 6, 6 oxo, 6 oxo hexanoic acid। ठिक छ? 5 aldo pentanoic acid, 5 formyl pentanoic acid, 6 oxo hexanoic acid। ठिक छ गाइज, यहाँसम्म बुझाएको छौ? यहाँसम्म बुझाएको छौ? अब हेर त, अब म यस्तो कम्पाउन्ड लिइरहेको छु जसमा अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड तिनटै छ कि। ल हेर, यो अल्डिहाइड भयो होइन, यो किटोन भयो होइन, अनि यो के भयो थाहा छ? कार्बोक्सिलिक एसिड भयो। अल्डिहाइड पनि, किटोन पनि, कार्बोक्सिलिक एसिड पनि। ध्यान दिएर सुन, 1 2 3 4 5 6। ल न, यो कार्बन किटोनवाला कार्बन अक्जो लेख्नु पर्यो। के लेख्नु पर्यो भन? अक्जो लेख्नु पर्यो। यो किटोनको लागि त किटो अक्जो जे पनि लेख्न मिल्यो कि, तर यो अल्डिहाइडको कार्बनलाई यदि तिमीले काउन्ट गरिरहेछौ भने के लेख्नुपर्छ? अक्जो लेख्नु पऱ्यो कि परेन? सो 4 नम्बरमा अक्जो, 6 नम्बरमा अक्जो, 4 नम्बरमा अक्जो, 6 नम्बरमा अक्जो, 4, 6 डाइअक्जो, 4 नम्बरमा अक्जो, 6 नम्बरमा oxo, 4, 6 dioxo hexanoic acid। यो करेक्ट आन्सर हो। 4,6 dioxo hexanoic acid, 4,6 dioxo hexanoic acid। 4 नम्बरमा अक्जो, 6 नम्बरमा oxo, 4,6 dioxo hexanoic acid। बुझाछौ? हेलो हेलो, बुझाछौ? अर्को नाम के होला? ल भन, यो कार्बनलाई मैले काउन्ट गरिनँ, यो कार्बनलाई यदि मैले काउन्ट गरेको छैन भने 5 नम्बरमा के रहेछ भने अल्डो। फेरि भन, 5 नम्बरमा के रहेछ? अल्डो। सो अर्को नाम के होला? 5 aldo, 5 aldo 4 keto लेख, 5 aldo 4 keto, 5 aldo 4 keto pentanoic acid। ठिक छ? हेर त, 5 aldo 4 keto pentanoic acid। अब हामी त्यो क्वेसनमा आउँ। ल हेर, हामी आफ्नो क्वेसनमा आइहालौँ। एकचोटि हेर त, यो क्वेसनमा यो कार्बोक्सिलिक एसिड हो किन भन? ए भाइ, यो कार्बोक्सिलिक एसिड हो, यो किटोन हो र यो अल्डिहाइड हो। खासमा यो कम्पाउन्ड यस्तो हो नि, हेर त, CHO C double bond O COOH, ठ्याक्क यस्तो हेर त, CHO CHO C double bond O COOH। ठिक छ? अब हेर, मलाई भन, अप्सन नम्बर ए रङ भयो कि भएन? 3 अल्डो भनिरहेछ, 3 अल्डो त रङ भयो नि भाइ। 1 2, यो कार्बनलाई मैले काउन्ट गरेको छैन। सो 2 नम्बरमा के रहेछ? अल्डो। 2 नम्बरमा के रहेछ? अल्डो। तर यहाँ के रहेछ? 3 अल्डो। सो 3 अल्डो भनेको राइट भयो कि रङ भयो भन त गाइज? 3 अल्डो भनेको राइट भयो कि रङ भयो? 3 अल्डो भनेको राइट भयो कि रङ भयो? रङ भयो। के हुनुपर्ने थियो? 2 अल्डो हुनुपर्ने थियो, 2 अल्डो हुनुपर्ने थियो। भनेपछि यो त रङ भयो। यहाँ हेर एकचोटि अप्सन नम्बर डीलाई हेर त, अप्सन नम्बर डीलाई हेर त, हेर 2 नम्बरमा अल्डो, 2 नम्बरमा अल्डो ठिक छ, 2 नम्बरमा किटो, 2 नम्बरमा किटो, यो पनि ठिक छ। अनि त्यसपछि के हुनुपर्ने हो? इथानोइक एसिड, इथानोइक, लास्टमा के दिइरहेछ? मिथेनोइक एसिड। ए भाइ बुझिरहेछौ? 2 अल्डो, सुन सुन guys, 2 aldo 2 keto, 2 aldo 2 keto methanoic acid wrong भयो। के हुनुपर्ने थियो? इथेनोइक एसिड, यो पनि रङ भयो। 1 हाइड्रोक्सी, अबे बोक्सी, 1 हाइड्रोक्सी, के यो अल्कोहल हो र 1 हाइड्रोक्सी लेख्नलाई? यो त कार्बोक्सिलिक एसिड हो नि बाबु, यो के हो रे बाबु? Carboxylic acid. So 1 hydroxy देख्यो कि यो पनि रङ भयो। एकचोटि हेर त, 1 2 3, 1 2 3, 2 नम्बरमा के भन त? अक्जो। 3 नम्बरमा के भन? Oxo. 2 3 dioxo, 2 3 dioxo propanoic acid. Oh my god, oh my god. ल भन, कस्तो लाग्यो क्वेसन? फटाफट भन। हेर त, यति कुरो एक्सप्लेन गर्नलाई मैले कति नाटक गर्नु परेको थियो। हेर त, यदि मैले यो नाटक नगरे यो क्वेसन तिमीले गर्नै सक्दैन थियो। र मलाई भने यो नेपालको इन्ट्रान्स एक्जाममा यो क्वेसन आयो भने सबसे गाह्रो क्वेसन यही हुन्छ, हो कि भन? भनेपछि हामीले के बुझिरहेछौँ? अल्डिहाइडको लागि हामीले के के लेख्नुपर्छ भन त? अल्डिहाइडको लागि सबै रिभिजन भयो सर। अल्डिहाइडको लागि अल्डो लेख्न पाइन्छ, फर्माइल लेख्न पाइन्छ। अल्डो फर्माइल हामी कुन बेला लेख्छौँ भन त? अल्डो फर्माइल कुन बेला भन त? जब हामी काउन्ट गर्दैनौँ। अक्जो कुन बेला भन त? जब हामी त्यो कार्बनलाई काउन्ट गर्छौँ। बुझ्यौ? एउटा कम्पाउन्ड सोध्छ कि what is the IUPAC name of swastik sign भनेर, what is the IUPAC name of swastik sign भनेर, swastik sign, what is the IUPAC name of के भन स्वस्तिक साइन भनेर ल्याएर यो 2 3 4 5 यो ग्रुपको नाम के हो थाहा छ? इथाइल। यो ग्रुपको नाम के हो थाहा छ? इथाइल। अनि यो कम्पाउन्डको नाम के हो? 1 2 3 4 5, 3, 3 diethyl, 3, 3 diethyl pentane. यो करेक्ट आन्सर हो बाबु। 3, 3 diethyl pentane, 3, 3 diethyl pentane is the IUPAC name of के भन स्वस्तिक साइन। स्वस्तिक साइनको आइयुपिएसी नेम के हो बाबु भन त? 3, 3 diethyl pentane. ल भन, यो कम्पाउन्डको आइयुपिएसी नेम के हो? What is the IUPAC name of this compound? CH3 CH bromine CH2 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 Cl। ल यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के हो? नम्बरिङ हामीले कताबाट गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? फटाफट भन, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? कहाँ लेफ्टबाट गर्ने भाइ? कहाँ लेफ्टबाट गर्ने पागलहरू? राइटबाट गर्ने हो नि। नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ? नजिक हुन्छ। यताबाट सब्स्टिट्युएन्ट बनेको 2 नम्बरमा, राइटबाट सब्स्टिट्युएन्ट बनेको 1 नम्बरमा, राइटबाट गर्ने हो बाबु नानी। 1 2 3 4 5। तर नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ। पहिला ब्रोमो लेख्ने अनि बल्ल के लेख्ने? क्लोरो लेख्ने। के नाम होला? 4 bromo 1 chloro, 4 bromo 1 chloro pentane. यो करेक्ट आन्सर हो, 4 ब्रोमो 1 क्लोरो। बुझिरहेको छु भाइ? हेलो हेलो, ए भाइ केही त बोल न यार, केही त बोल न भाइ, कस्तो बोलो? ठिक छ, यहाँसम्म ठिक छ? ल यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के होला? What is the correct IUPAC name of this compound? CH3 CH OH bracket COOH। यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के होला? थाहा छ यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के होला? हेर, CH3 CH माथि OH COOH। So सुन हेर, यो कार्बोक्सिलिक एसिड हो, 1 number, 2 number, 3 number, 3 hydroxy, sorry 2 hydroxy, 2 hydroxy propanoic acid. ठिक छ यहाँसम्म? हल्का तिमीलाई म अमाइडको नोमेनक्लेचर बताइदिन्छु। अमाइड, नोमेनक्लेचर अफ अमाइड धेरै सुन्नलाई गाह्रो लाग्छ कि। नोमेनक्लेचर अफ अमाइड थाहा छ? C double bond O NH2लाई हामी के भन्छौँ? अमाइड भन्छौँ। C double bond O NH2लाई हामी के भन्छौँ? अमाइड। र अमाइडको लागि हामी के लेख्छौँ? अमाइड नै लेख्छौँ। अमाइडको लागि के लेख्ने? अमाइड। सबसे सानो अमाइड भनेको हाइड्रोजन हालिदेऊ, HC double bond O NH2, HC double bond O NH2। ल यो कम्पाउन्डको नाम के हो? एउटा कार्बन, मिथेनामाइड। यो कम्पाउन्डको नाम के हो त? मिथेनामाइड। 1 कार्बन भनेपछि मिथेनामाइड। ल भने यो कम्पाउन्डको नाम के हो? CH3 C double bond O NH2, दुईटा कार्बन, के नाम होला थाहा छ? Ethanamide, methanamide, methanamide, ethanamide. Tell me यो कम्पाउन्डको नाम के हो? CH3 CH2 CH3 CH2 C double bond O NH2, के नाम हो थाहा छ? तिनटा कार्बन, प्रोपेनामाइड। बुझिरहेको छौ? मिथेनामाइड, इथेनामाइड, प्रोपेनामाइड। अब सुन त, यो कम्पाउन्डको नाम के हो? इथेनामाइड। मैले एचलाई यसरी जुम गरिदिएको छु, के नाम हो भन? इथेनामाइड। अब मैले के गरेँ, यो एच मैले हटाइदिएँ, मिथाइल ग्रुप राखिदिएँ। मिथाइल ग्रुप थाहा छ? This is substituted amide. Substituted अमाइडको nomenclature कसरी गर्छौँ? यो नाइट्रोजनसँग तिमीले मिथाइल ग्रुप देखिरहेको छौ। सो यदि एनसँग अल्काइल ग्रुप छ भने यो एनसँग भएको अल्काइल ग्रुपलाई के गर? अगाडि लेख। यसरी लेख न, N methyl. Hello hello, N methyl. Tell me यो main chain contains how many carbon भन? मेन चेन कन्टेन्स दुईटा कार्बन, एन मिथाइल इथेनामाइड।
इथेनामाइड। ल भन, यो कम्पाउन्डको नाम के होला बाबु नानी भन त? CH3 C double bond O N C2H5 hydrogen. Tell me, नाइट्रोजनसँग के देखिरहेको छौ? इथाइल। के नाम होला भन त? एन इथाइल इथेनामाइड। ठिक छ भाइ, ठिक छ, एन इथाइल इथेनामाइड। ल भन, दुईटै अल्काइल ग्रुप भयो भने CH3 carbon double bond O N C2H5 CH3 फरक फरक छ भने के नाम होला हेर। नाइट्रोजनसँग इथाइल देखिरहेछौ, नाइट्रोजनसँग मिथाइल ग्रुप देखिरहेछौ। N ethyl N methyl, N ethyl N methyl ethanamide, N ethyl N methyl ethanamide. ठिक छ guys, N ethyl N methyl ethanamide. ल भन, दुईटै अल्काइल ग्रुप सेम भयो भने के गर्ने? दुईटै अल्काइल ग्रुप सेम भयो भने के गर्ने? दुईटै अल्काइल ग्रुप सेम भयो भने के गर्ने? यहाँ तिमी नाइट्रोजनसँग के देखिरहेको छौ? मिथाइल। नाइट्रोजनसँग के देखिरहेको छौ? मिथाइल। भनेको N comma N dimethyl, N comma N dimethyl ethanamide. बुझ्यौ? अब हेर, अमाइडको सबसे बढी इम्पोर्टेन्ट क्वेसन यो हो। CH3 CO NH Br, CH3 CO NHBr। यो कम्पाउन्डलाई हामी के गरौँ? जुम गरौँ। CH3 C double bond O NH Br। ल, नाइट्रोजनसँग तिमीले के देखिरहेको छौ बाबु नानीहरू? Bromo, N bromo, N bromo ethanamide, N bromo ethanamide. यो करेक्ट आन्सर हो, एन ब्रोमो इथेनामाइड। ल भन गाइस, आजलाई हामी क्वाड यति गर्छौँ। मजा आयो कि आएन? फटाफट भन बाबु नानीहरू, एक घन्टा ठ्याक्क बितिसक्यो हाम्रो टाइम।
मजा आयो सर, मजा आयो।
ल हेर, पहिला
राम्रो भयो सर।
सुन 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 सुन, एकछिन, सुन सुन। ए, मैले म्युट गर्दाखेरि मेरो यता पनि डिभाइस पनि म्युट भएर रहेछ कि। म बोल्न त बोलिरहेको छु अघिदेखि, तिमीहरू नबोल ल, म अघिदेखि बोल्न त बोलिरहेको थिएँ। आवाज आयो?
आयो सर, आयो।
आयो सर।
आयो सर।
आयो सर।
आयो सर।
सर आग लगा दी।
आयो सर।
सर, एउटा क्वेसन हो।
सर आग।
के?
सर, क्वेसन सोध्न थियो।
सर, क्वेसन सोध्नु थियो।
ग्रुपमा पठाउन।
सुन, ध्यान दिई सुन। सो तिमीहरू चाहिँ के गर्ने, एउटा क्वाड अझ नोमेनक्लेचरको गर्ने कि भोलिबाट म आइसोमेरिजम स्टार्ट गरौँ? जे भन्छु त्यही गर्छु। एउटा अझ गर्ने हो 30वटा क्वेसनको। ल, सो एउटा यस्तो गरौँ, एउटा अझ गरौँ, त्यसपछि आइसोमेरिजम गरौँ। ल, जे भन्छ त्यही आइसोमेरिजम गरौँ। त्यसपछि जिओसीको 4वटा क्वाड गरौँ ल है त हामी। जिओसीको रिङवाला खासै धेरै क्वेसन सोध्दैन, रिङवाला खासै धेरै क्वेसन सोध्दैन, साइक्लिकवाला खासै धेरै क्वेसन सोध्दैन, त्यही भएर मैले नगराएको हो। एउटा अझ गरौँ। कसै कसैले चाहिँ धेरैले चाहिँ एउटा अझ गरौँ लेखिरहेको छ, कोही कोहीले होइन आइसोमेरिजम भए पुग्छ भनेर लेखिरहेको। एउटा अझ गरौँ न, के छ र? आइसोमेरिजम म एकै दिनमा भ्याइदिन्छु, डबल लिइदिन्छु, एउटा राति लिइदिन्छु, अर्को दिउँसो लिइदिन्छु, सकिहाल्छ नि होइन? एउटा अझै गरौँ है। ल, सो आजलाई यति गरौँ।
र तिम्रो साथीहरू कोही छ भने यसो क्वाडको बारेमा भनिदेऊ, धर्म हुन्छ भाइ। कोही मान्छे यस्तो राति राति तिमीलाई यस्तो मजाले पढाइरहेछ होइन, यदि तिमीले साथीहरूलाई इन्फर्म गरिदियो भने तिमीलाई धर्म हुन्छ के, 2 मार्क्स त स्योर बढ्छ। तिमीले एउटा साथीलाई भनेर त्यो साथीले चाहिँ यो क्वाड लियो भने तिम्रो 2 मार्क्स बढ्छ के, 100%। तिम्रो काम के हो? साथीलाई भन्ने, इन्फर्म गर्ने। राम्रो कुरोको त प्रचार त गर्नु पर्यो नि भाइ, हो किन भन? 2 मार्क्स बढाउनु छ भने साथीलाई भन्ने। आजलाई यति गरौँ, सबैलाई बाई बाई। कल मिलेंगे इसी समय इसी वक्त।